2079को आम निर्वाचनमा तपाईँ झापा 5बाट उम्मेदवारी दिनुभएको थियो, चर्चामा पनि हुनुहुन्थ्यो तपाईँ त्यहीँदेखि काठमाडौँसम्म।
हजुर।
यसपटक उम्मेदवार किन बन्नु भएन? जस्तो स्वतन्त्रको लहर थियो, तपाईँ त त्यतैपट्टि टाँसिएर चुनाव लड्या भए त सांसद बनेर आउनुहुन्थ्यो होला नि।
सायद, तर मेरो उद्देश्य त्यति बेला पनि सांसद बन्ने मात्रै थिएन होइन। चुनाव लड्न जाने बेलामा मैले यो तपाईँकै टेलिभिजनमा आएर पनि भनेको छु, अरू टेलिभिजनहरू पनि भनेको छु, लेखेर बोलेर धेरै तरिकाले भनेको छु। र चुनावको हाम्रो अभियान पनि तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने हामी त्यो चुनावमा कसैलाई पनि गाली गलोच गर्ने अथवा अर्को कसैको विरोध गरेर आफूलाई इस्टाब्लिस गर्ने काम गरेका थिएनौँ। हामीले हाम्रो सिद्धान्तको कुरा गरेका थियौँ त्यो चुनावमा गएर। र हाम्रो समाज कसरी वैचारिक सङ्कटमा अब फँसिसक्यो, यसबाट बाहिर निस्किन किन जरुरी छ, कसरी हामीले आफ्नो धरतीमा सपना निर्माण गर्न जरुरी छ। स्थिति कस्तो भइसक्यो भने बालबच्चाहरू जन्मेर अलि ठुलो हुन नपाइकन विदेश जाने झोला खोज्ने भए होइन। आफ्नो भविष्य, आफ्नो समाज, आफ्नो वरिपरिको दुनियाँलाई कसरी राम्रो बनाउने भनेर सोच विचार गर्ने, पहल कदमी लिने, काम गर्ने होइन कि खालि विदेश जाने झोला खोज्ने भयो नि त। अनि त्यो विदेश भन्ने ठाउँ यस्तो छ जहाँ गइसकेपछि के हुन्छ भन्ने तपाईँलाई थाहा छैन। त्यो अज्ञात भविष्यको निम्ति, अज्ञात भविष्य र अज्ञात ठाउँमा जम्प गर्नको निम्ति मान्छे एकदमै आतुर छ। तर आफ्नो समाजको बारेमा मान्छेको विश्वास एकदम खड्किएको देखिन्छ। अनि त्यसले मलाई के त्यति बेला हामीले थ्योराइज गरेर भने पनि थियौँ कि यो सपना हराएको धरती भयो हाम्रो, यहाँ हामीले सपना जगाउने हो भने हाम्रो विचार प्रणाली, चिन्तन प्रणाली नै बदल्नु पर्नेछ।
अनि यो पटक चाहिँ तपाईँलाई सपना जगाउन चाहिँ किन मन लागेन?
बस त्यही भएर हामी त्यति बेला त्यो चुनावमा त्यो हाम्रो हामीसँग चलिआएको यो राजनीतिक दलहरू लगायत लगायत र हामीले ओभरअल जस्तो खालको बनाएको छौँ त्यो सबै चिज गलत छ भनेको होइन, तर हामीले नयाँ सिराबाट नयाँ ज्ञानको निर्माण गर्दै अगाडि जानुपर्छ है। अब यो प्राविधिक खालको राजनीतिले हुँदैन होइन। अनि केही सिद्धान्तहरू छन् जसलाई हाम्रो संविधानले पनि या अरू राजनीतिक दलले पनि यसरी सिधा भन्दैनन्, तर जस्तै डेभलपमेन्टको कुरा होइन, विकास भनेको के हो भनेको विश्व ब्याङ्कबाट ऋण लिएर भए पनि बाटै बनाउने हो, टावरै बनाउने हो भन्ने जुन विकासको आइडिया हाम्रोमा छ, यो विकासको आइडिया चाहिँ विश्व ब्याङ्कहरूले, आइएमएफहरूले डिजाइन गरेको, खास गरी अमेरिकाबाट नेपाल छिरेको, अब छिराइएको भनौँ न, छिरेको भन्दा पनि एउटा डेभलपमेन्टल पोलिटिक्स भनिन्छ क्या, यो चाहिँ इन्टरनेसनल सिस्टम, उदारवादी सिस्टमको एउटा हिस्सा हो, त्यहाँबाट छिराइएको अनि हामीले त्यसलाई फलो गरेको।
पुलै बनाउने हो
त्यसले हामीलाई चाहिँ हाम्रो समाजमा बाटो पनि बन्ने, पुल पनि बन्ने होइन, अनि स्वास्थ्य चौकी पनि अलि राम्रो बन्ने, तर बाटो गइसक्दाखेरि त्यही बाटोबाट मान्छे जति गाउँ छोडेर हिँड्ने, के भयो त यो? यो विचारको सङ्कट हो। विकासको आइडिया पनि उल्टो छ, त्यसलाई ग्राउन्डेड गर्नु पर्यो। विकासलाई ठिक छ, इन्फ्रास्ट्रक्चर बनाउनु हुन्न भनेको होइन, तर विकासको दृष्टि चाहिँ हाम्रो जनतातिर फर्काउनु पर्यो भन्ने यो खालको आइडियाको कुरा गर्नको निम्ति हामी गएका थियौँ। त्यही आइडियाको हामीले कुरा गऱ्यौँ, त्यो आइडियालाई निरन्तर लिएर हिँडिरहेछौँ होइन। त्यसलाई उत्श्रवण भनेर हामीले नाम पनि राखेका छौँ, उत्श्रवण आन्दोलन भनेर। त्यसको एउटा थेसिस पनि तयार गरेको छु मैले, त पब्लिस हुन बाँकी छ, पब्लिस पनि गर्छौँ भन्ने छ। तर अब त्यो कुरा हामीले चुनावको माध्यमबाट केही त भन्यौँ, त्यसको अझै कति कुरा डेभलप हुन बाँकी छ, अनि यसलाई चाहिँ कन्टिन्युटीमा बिस्तारै छलफलमा लैजानुपर्नेछ। त्यसकारण यो चुनाव मेरो लागि महत्त्वपूर्ण भएन होइन। यो चुनावमा किन त्यो विचार त मैले भनि नै रहेको छु, त्यो चुनावमा भने मैले, त त्यो चुनावी मैदानमा गएर विचारको कुरा गर्ने कुरालाई आजको हामी जुन सिनारीयोमा हाम्रो राजनीति छ, यो सिनारीयोमा चाहिँ त्यो त्यहाँ गएर दौडेर चाहिँ हल्ला गरेर त्यो जनमत निर्माण गर्ने भन्दा बढी प्रभावकारी चाहिँ राजनीतिक दलभित्रबाट काम गर्ने हुनसक्छ भनेर म यता गएँ।
भन्ने पाटोमा तपाईँ लागिरहनु भएको छ।
हजुर,
अब तपाईँ अहिले जान आवश्यक नठानेको तर पहिले गएको झापा 5 अहिले नेपाली राजनीतिको सर्वाधिक चासोको केन्द्र बनेको छ, एक हिसाबले इलेक्सन इपिसेन्टर छ।
छ बिल्कुल।
अब तपाईँले बुझेको त्यो भौगोलिक, सामाजिक र राजनीतिक विशेषता झापाको के हो खास? यहाँका मतदाताको मनोविज्ञान कस्तो छ? केपी शर्मा ओली र बालेन्द्र शाह यहीँका मतदाताबाट अनुमोदित भएर जितेर किन आउन चाहन्छन्?
अब केपी शर्मा ओलीको त आफ्नो परम्परागत क्षेत्र भन्छन् होइन, परम्परागत क्षेत्रमा उहाँलाई चुनाव लड्न सजिलो पनि हुन्छ, कार्यकर्ता हुन्छन्, सबै सिस्टम पहिलेदेखि बनेको छ, टोल टोलसम्म मान्छे चिनेको हुन्छ होइन।
बेसिक प्र्याक्टिस नै त्यही हो।
उहाँको त्यही नै हो, उहाँको त्योभन्दा अर्को केही पनि होइन। बालेन शाह किन त्यहाँ गए भन्ने बारेमा चाहिँ हामीले त्यो जेनजी आन्दोलन ताका र त्योभन्दा पनि अगाडिबाट हेर्नुभयो भने बालेन शाहले चाहिँ निरन्तर केपी ओलीसँग टक्कर लिइरहेको देखिन्छ होइन। उनले यो राजनीतिमा राजनीतिक विचार, राजनीतिक सिद्धान्त अथवा राजनीतिक साङ्गठनिक क्षमताको हिसाबले बालेन शाहले केही पनि प्रमाणित गरेको छैन आफूलाई। उनले कुनै सङ्गठन निर्माण गरे पनि छैन होइन। सङ्गठनको मिटिङमा मान्छेलाई चाहिँ जुरुक्क बनाएर कुनै विचार दिएर अब यसै सपना यो हाम्रो यो गर्नुपर्छ भनेर भनेको पनि छैन, पब्लिक मिटिङमा पनि भनेको पनि छैन होइन। त्यसकारण उनको चाहिँ विशुद्ध त्यो आन्दोलनको क्रममा केपी ओली एकजना भिलेनको रूपमा उभ्याइयो होइन। केपी ओली एउटा भिलेन भइसकेपछि त्यो भिलेनसँगै टक्कर लिन जान्छु, त्यसले नै मेरो पोलिटिकल करेन्सी निर्माण हुन्छ भनेर बालेन शाह गएको जस्तो लाग्छ मलाई होइन। अब बाँकी कुरा उनको के हो थाहा भएन।
बालेनले केपी शर्मा ओलीसँग राजनीतिक टक्कर लिन चाहनुको अर्थ, तपाईँकै भाषामा टक्कर लिन चाहनुको अर्थ यो कति आन्तरिक छ, कति भू राजनीतिक छ,
भूराजनीतिक कुरा मलाई थाहा भएन,
कति यो स्वतस्फूर्त छ, कति यो प्रायोजित छ,
यो उनकै होला जस्तो लाग्छ मलाई होइन, त्योभन्दा बाहिर केही होला जस्तो लाग्दैन। अब भूराजनीतिक कुरा चाहिँ हाम्रो राजनीतिमा भूराजनीतिक कुरा अलिक फरक तरिकाले आउँछ क्या, आउँदैन भन्ने होइन, आउँछ, निरन्तर उपस्थित छ, फरक तरिकाले आउँछ।
त्यो फरक के हो, कस्तो हो?
त्यो भनेको के हो भने कुनै शक्ति निर्माण भइसकेपछि त्यो शक्तिभित्र आफ्नो पहुँच स्थापना गर्ने र यो चाहिँ खास गरी यस्तो मतलब जियोग्राफिकल लोकेसनको हिसाबले यो चाहिँ चिनको छेउमा अनि इन्डियाको पनि छेउमा, अनि अमेरिकाको त अब 0.4 प्रोग्रामदेखि तपाईँको चाहिँ 8 सालदेखि युएसओएम ल्याएर स्थापना गरेदेखिको चासो भयो होइन। त्यो उति बेलादेखिको त्यो तीन थरी शक्तिले चाहिँ यसरी हेरी पनि राख्ने, भित्र चलखेल गरी पनि राख्ने, तर कसैले पनि प्रत्यक्ष रूपमा आफ्नो भूमिका देखाउन नखोज्ने ठाउँ हो यो हाम्रो ठाउँ होइन। त्यसकारण यहाँनिर त्यस्तो भूमिकाहरू हुन्छ। अब कस्तो खालको भूमिका कसरी कहाँबाट भएको हुनसक्छ भन्ने बारेमा मेरो स्पष्ट कुनै रेखाङ्कन छैन यसमा। तर के चाहिँ म बुझ्छु भने के अरे अस्तिको आन्दोलनदेखि यता यो बालेन शाह भन्ने एउटा क्यारेक्टर चाहिँ इम्पोर्टेन्ट पोलिटिकल फिगर हुनसक्छ, तर उनलाई कसरी प्रोजेक्ट गर्ने होला त? उनलाई प्रोजेक्ट गर्नको निम्ति उनीसँग कुनै आइडिया त छैन होइन। उनीसँग कुनै मान्छेलाई बोलेर मन्त्र जस्तै हुन्छ नि, उनले उनको प्रिय पात्र हिटलर भनेर भन्छन् होइन। अब हिटलरको त मान्छेलाई बोलेर मन्त्रमुग्ध बनाउने, जुरुक्क उठाउने क्षमता थियो नि त।
सपना देखाउन सक्थ्यो उनले,
त्यस्तो क्षमता सबै धेरैवटा लिडरको हुन्छ होइन। त्यो पर्सनालिटी पनि उनको होइन होइन। अब डेलिभरी भन्छन्, काठमाडौँमा हेर्नुभयो भने योभन्दा अगाडिको मेयरले गरेको र उनले गरेकोमा धेरै धेरै एक्टिभिटी बरु कम होला, बढी छैन होइन। कुनै उत्पात काम गरेको पनि छैन। भनेपछि डेलिभरीमा पनि उनको नाम जोडिँदैन खासै। त्यो के अरे ठेलामा ऊ बेच्नेहरू, तरकारी बेच्नेहरूलाई धपाउने काम त योभन्दा अगाडिका मेयरले पनि त्यही गर्थे। त्यो स्केल चाहिँ यिनले बढाएका थिए, पहिलाको भन्दा धेरै धपाए यिनले होइन। त्योभन्दा बढी केही पनि छैन। भनेपछि यिनलाई प्रोजेक्ट कसरी गर्ने त? बोल्यो भने यिनको कुरा खुस्किन्छ, बिग्रिन्छ, किनभने यिनलाई थाहा छैन कुरा होइन। राजनीतिक रूपमा राजनीतिक ज्ञान छैन भनेपछि त भनौँ न, नभएपछि बोल्ने बित्तिकै बिग्रिन्छ नि त कुरा। भनेपछि बोलेर पनि भएन। भने उनको पर्सनालिटी कसरी इस्टाब्लिस भएको छ त भन्दाखेरि एउटा युवा होइन, च्यालेन्ज गर्ने मान्छे, यो हो नि त उनको पर्सनालिटी। के हो त च्यालेन्ज गर्ने मान्छे, टक्कर दिने मान्छे।
टक्कर दिन सक्ने, चुनौती दिन सक्ने।
भने टक्कर दिने मान्छेकै रूपमा उनलाई प्रोजेक्ट गर्ने होइन। अनि पहिलाको के हो त भन्दा पहिलाको ऱ्यापर हो भने ऱ्यापर भनेको यङ्स्टर्सहरूले चिनेको ऱ्यापर होइन। भने यङ्स्टर्सहरूको अघिल्तिर उनलाई एउटा भनौँ न एउटा सिङ्गर जस्तो, एउटा सेलिब्रिटी सिङ्गर जस्तो गरिकन प्रेजेन्ट गर्ने। त्यहाँबाट उनको देश दौडा हेर्नु भने उनले आफ्नो प्रेजेन्स मात्र देखाउने।
तपाईँले भनेका कुरासँग म तथ्यपरक ढङ्गले प्रस्तुत हुँदा विमति राख्नुपर्ने ठाउँ छैन। उनको घोषणापत्र मैले राम्रोसँग पढेको छु र आज काठमाडौँ उपत्यकाभित्रको काठमाडौँ महानगरपालिकाभित्र उनका घोषणापत्रमा उल्लेखित कति कुरा भएका छन् भन्ने कुरा म एक एक बताउन सक्छु पाना पल्टाएर।
हजुर, हो बिल्कुल बिल्कुल,
त्यसैले सार्वजनिक यातायातदेखि अरू सामाजिक सुरक्षाको सन्दर्भसम्म, दूषित रहित वातावरणदेखि अरू तमाम खेल मैदानसम्मका प्रसङ्गमा ती कुनै पनि बाचाबद्धता अन्तर्गत काम भएका छैनन्, तमाम प्रश्न गर्नुपर्ने ठाउँ छ।
हो बिल्कुल बिल्कुल।
तर सिङ्गो समाज बालेनको पछाडि किन घोप्टिएको छ? अनि अर्को कुरा, रासोपा त दुई दुई पटक सत्तामा गएर अनुभव हासिल गरिसकेका छ, छोटो समयको निम्ति भए पनि डेपुटी प्राइम मिनिस्टरसम्म भएको छ।
सबभन्दा पहिला हो बिल्कुल
त्यस्तो दलले केही नभए पनि नेपालको इतिहासमा सम्भवतः सबैभन्दा छिटो ग्रोथ भएको र सङ्गठन विस्तार गरेको दल त रासोपा हो।
हो,
त्यस्तो दलले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको निम्ति प्रोजेक्सन किन गर्यो? वाइ?
यसमा दुईटा हुनसक्छ होइन। एउटा बालेन शाह कुनै पनि सत्ता, कुनै पनि राजनीतिक सत्ता छ नि, त्यो चाहिँ एउटा व्यक्तिको सिम्बलको वरिपरि बनोस्, जेको पनि वरिपरि बनोस् या राजनीतिक पार्टीको वरिपरि बनोस्, त्यसको पछाडि दुई तिनवटा कुरा चाहिन्छ हेर्नुहोस् होइन। त हामीले एउटा विचारको कुरा गर्नको लागि मोटरसाइकलमा झापामा चुनाव लड्न गएको जस्तो होइन त्यो होइन। बालेन शाहलाई पोलिटिकल चाहिँ एउटा पावरको रूपमा इस्टाब्लिस गर्न थाल्ने बित्तिकै 8 करोडको गाडी दिइहाल्यो नि त होइन, त्यसो त हुँदैन नि त त्यो। भने त्यसको पछाडि दुई तिनवटा कुरा हुन्छ हेर्नुहोस्। एउटा के अरे आर्थिक सत्ता, अर्थतन्त्रको एउटा सत्ता, एउटा सैनिक सत्ता, पावरको सत्ता होइन, बाहुबलको सत्ता, अनि अर्को चाहिँ सांस्कृतिक सत्ता। यो तिनवटा मेजर सत्ताहरू हुन्छन् हेर्नुहोस्। यो तिनवटा मेजर सत्ताहरूले कुनै एउटा क्यारेक्टरलाई अथवा पोलिटिकल फोर्सलाई बोकेपछि मात्रै अथवा त्यो पोलिटिकल फोर्सले त्यस्तो खालको सत्ता निर्माण गरेपछि मात्रै त्यो बन्छ। अब बालेन शाहले अथवा रासोपाले आफैले निर्माण गरेको होइन, निर्माण गर्न त टाइम लाग्छ हेर्नुहोस्। काङ्ग्रेसले निर्माण गरेको हो, अब पृथ्वीनारायण शाहको सन्ततिले निर्माणै गरेर ल्याएको हो यो सत्ता जुन बनाए उनीहरूले, सारा लडाइँ लडेर गोर्खालीहरूले बनायो नि त होइन।
एमाले गरेको।
अब काङ्ग्रेस त्यसरी नै, एमाले त्यसरी नै, माओवादी त्यसरी नै, उनीहरूले सत्ता निर्माण गरेर लिएर आएको तलैबाट जरैबाट होइन। तर रासोपा र बालेनले उनीहरूले आफ्नै कामले निर्माण गरेको होइन, यो त अर्काले निर्माण गरिसकेको इलेक्टोरल प्रणालीभित्र गएर मेयर जितेन हो। त्यो त तपाईँ हामीलाई पनि मान्छेले अब भोट दियो भने मेयर जित्न सकिने कुरा भयो, त्यसले सत्ता त निर्माण गर्दैन नि त होइन। त्यो राजनीतिक सत्ता निर्माण गर्न यो दुई तिनवटा सत्ताले बोकेको हुनुपर्छ हेर्नुहोस्, सांस्कृतिक, आर्थिक, सैनिक सत्ताले। यो सत्ताले नबोकिकन बन्दैन।
तर तपाईँले भनेको कुरा त थोरै कुरा जोड्दा गत स्थानीय तहको निर्वाचनमा त त्यो कुनै पनि सत्ता निर्माण नगरिकन बालेन्द्र शाहले एक्लै बल, सिङ्गल बलबुतामा जितेर आएका हुन् त।
अब त्यही भएर उनी मेयर मात्रै हो नि त, उनी राजनीतिक सत्ता होइन क्या, उनी मेयर मात्रै हो। एकजना मान्छे त मेयर हुन्छ नि त होइन। जस्तै एकजना कोही ललितपुरमा चिरीबाबु मेयर हुनुभयो, तर उहाँ सत्ता होइन नि त, काङ्ग्रेस चाहिँ सत्ता हो क्या, काङ्ग्रेस चाहिँ राजनीतिक सत्ताको रूपमा छ, त उनी त काङ्ग्रेसभित्रको एउटा मेयर न हो।
अब रासोपा सत्ता बन्छ कि बन्दैन?
अब रासोपाको पनि त्यही हो। अब रासोपा कसरी बन्यो त? एउटा केही काठमाडौँमा भएका एलिट पङ्क्तिले, एलिट युवाहरूको पङ्क्तिले रासोपा पहिला निर्माण गर्यो होइन, एउटा पार्टीको रूपमा होइन, चारजना बस्यो बनायो भइ त गयो पार्टी। तर त्यो चाहिँ आम समाजमा राजनीतिक दलहरूप्रति जनताको चाहिँ रोष प्रकट गरिरहेको, असन्तोष व्यक्त गरिरहेको बेलामा उनीहरू जब निर्वाचनमा होमिए त्यसै त्यो पार्टी आफै बन्यो। हेर्नुहोस् कसरी बन्यो भने काङ्ग्रेसका मान्छे आए, माओवादीका मान्छे आए, राप्रपाका मान्छे आए होइन, अनि एमालेका मान्छे गए, जो जो रिसाएका थिए त्यो पार्टीभित्र अथवा कुनै अवसर पाइरहेको थिएनन् या पहिला अवसर पाएर अहिले अर्कै अवसर पाइरहेछ, ऊ छुटिरहेछ, यस्ता मान्छेहरू गएर झ्यापै त्यो पार्टी बनाए। हेर्नुहोस् है, यो जिल्लामा केही मान्छे जुटेर पार्टी बनाए अनि खबर गरे क्या हामी बनायौँ भनेर। भनेको रासोपा पनि जरादेखि दुःख गरेर एउटा विचार, एउटा सङ्घर्षले बनेको पार्टी त होइन नि त, त्यो पनि फुत्त बनेको। भनिसकेपछि यस्तो पार्टीले, यस्तो पार्टी र यस्तो व्यक्तिले चाहिँ कुनै आफ्नो सत्ता आफ्नो वरिपरि निर्माण गरेको छ भने एउटा कुरा हुन्थ्यो, नभइसकेपछि त कसैले थेक्नु पऱ्यो नि त।
अनि तपाईँले भनेको कुरासँग विमति राख्नुपर्ने धेरै कुरा छँदै नै छैन, तर यसको अर्को एङ्गल पनि छ। अब दर्शनका लागि जीवन कि जीवनका लागि दर्शन भन्ने यक्ष प्रश्न त जीवनभर जो कोही व्यक्तिको जीवनभर रहिरहन्छ। तर त्यस्तो दल र त्यस्ता पात्रको निम्ति, अर्थात् जग, जरा र जमिन अनि धरातल नभएको रासोपाप्रति र तिनै बालेन्द्र शाहप्रति सिङ्गो देशभरि हिमाल, पहाड, तराई, मधेस जताततै सहरदेखि गाउँसम्म त्यो उर्लिएको क्रेज किन छ त? फेरि त्यसलाई पनि अन्डरस्टिमेट गर्न त नसकिएला नि त।
हो, अब होइन, अन्डर एस्टिमेट गर्नुपर्ने कारण पनि छैन, त्यसको बारेमा तपाईँले धेरै हिसाब किताब गरिराख्नुपर्ने कारण पनि छैन। पार्टीहरूको आफ्नो आफ्नो परिचालन हुन्छ होइन, पार्टीहरूले परिचालन गर्छन्। बालेनको चाहिँ योभन्दा अगाडि कुनै राजनीतिक शक्ति नभएको हुनाले उनको पछि मान्छे किन देखिए त होइन, वार वार मान्छे किन गएको छ, दौडिँदा दौडिँदै गाडीबाटै बाटोमा पछारिरहेछ कुदिरहेछ मान्छे होइन, किन यस्तो भयो भने जस्तो चाहिँ हुन्छ। त्यो चाहिँ अब एकदमै त्यो रासोपा अथवा बालेन चाहिँ एकदमै देशै घोप्टिएको भन्ने चाहिँ होइन। हेर्नुहोस्, त्यो एउटा सानो तब्का निस्केको हो होइन। त्यो तब्का पनि के हुन्छ त, अब एउटा सिङ्गरको रूपमा, एउटा सेलिब्रिटीको रूपमा प्रोजेक्सन गरेको सेलिब्रिटीको रूपमा देश दौडामा खालि हात मात्रै हल्लाउने अरू नबोल्नु है भनेर प्रोजेक्सन गरेको मान्छे।
डमी, पोलिटिकल डमी
तपाईँले एकछिन विचार गर्नुहोस्, तपाईँ सिङ्गर हो, तपाईँ स्टेज प्रोग्राममा जानुभयो, तपाईँले हात मात्रै हल्लाएर हिँड्नुभयो भने मान्छेले जुत्ता हान्छ कि हान्दैन? हान्छ नि। तपाईँ पोलिटिसियनको रूपमा तर सेलिब्रिटी पोलिटिसियनको रूपमा जानुभयो, तर तपाईँले केही पनि बोल्नु भएन, घर फर्किने मान्छेको दिमागमा के चढिरह होला? भरे फर्किँदैछ नि त्यो। तपाईँले गीतै नगाई हिँड्नु भने के हुन्छ?
कुट्छ।
उठ्दैन मान्छेले। त्यहाँको मान्छेको पनि मनमा के भइरह होला हामीलाई थाहा छैन नि त। यो के मनमा लिएर उनीहरू घर फर्क्यो, के चित्त लिएर घर फर्क्यो हामीलाई थाहा छैन, होइन? त देशै घोप्टेको पनि होइन, मान्छेहरू एउटा सेलिब्रिटी फिगरको रूपमा मानेका छन्, होइन? अनि तिनवटा दलप्रति, तिनवटा दललाई टार्गेट गरेर अलि समयदेखि, अलि 4-5-6 वर्षदेखि निरन्तर जुन चाहिँ नो not again भन्दै आक्रमण गरिएको थियो, त्यसले फल दिन खोजेको जस्तो पनि देखिन्छ। तर यही चाहिँ हामीले अघिल्लो चुनावसम्म, म पनि चुनाव लड्न गएको हुनाले अघिल्लो चुनावमा हेर्दा पनि त्यो देखिन्थ्यो। हेर्नुहोस्, त्यो भने घन्टीको लहर छ भन्थे क्या, त्यो लहर देखिन्थ्यो। अहिले पनि त्यो लहर छ। तर अब त्यसले कति पुँजी हासिल गर्छ त, राजनीतिक क्यापिटल कति हासिल गर्छ भन्ने कुरा चाहिँ अब भोलि मात्रै थाहा हुन्छ। को कति पपुलर भनेर त भोलि मात्रै थाहा हुन्छ।
अब तपाईँ नै चुनाव लडेको ठाउँको वर्तमान वस्तुस्थितिलाई विश्लेषण गर्दा यो झापा दुईमा दुई फरक धारका पात्र छन्। यो पछिल्लो अवस्थामा त एकले अर्कालाई के भन्छन् भने बालेन्द्र शाहले केपी शर्मा ओलीलाई हत्यारा भन्छन्, नरसंहार कार्यकर्ता भन्छन्। फेरि बालेन्द्र शाहलाई केपी शर्मा ओली र नेकपा एमाले लुसिफर भन्छ, सिंहदरबार जलाउने विदेशी दलाल भन्छ। भनिसके पछाडि यस्तो परस्पर धारणा व्यक्त गरिरहेका यी दुई नेतामा त्यहाँ कसले जित्ला त? तपाईँ त चुनाव लडिसकेको हो नि त त्यहीँ।
अब त्यो भन्न गाह्रो किन छ भने तपाईँको केपी ओलीको र एमालेको भनौँ न, त्यहाँ जरा जरासम्म सङ्गठन छ, जरा जरासम्म मान्छे छन्। अनि मान्छेको एक प्रकारको पहिलादेखिको त्यो एउटा बनेको लत लागेको जस्तो छ। त्यो भत्किन त 64मा पनि भत्केको थियो। माओवादीको एकजना एकदम सामान्य नेताले हराइदिएका थिए 64मा ओलीलाई, होइन? त्यो त थियो। अब अहिले बालेनको क्रेज छ, क्रेज छ भन्छन्, होइन? त्यो मतमा कसरी अभिव्यक्त हुन्छ त्यो पनि अब तपाईँले गएर चोक चोकमा कुरा गर्नुभयो भने तपाईँले म्याक्सिमम् 200-500
काठमाडौँमा पनि किसुनजीलाई मदन भण्डारीले हराइदिएकै थिए।
हराएकै हो। 200-300 मान्छे भेटेर कुरा गरेर पनि तपाईँलाई थाहा हुँदैन। गाउँ गाउँमा मान्छे हुन्छन्, होइन? लाखौँ मतदाता भाटामा 1 लाख कति 60,000 कति त मतदातै छन् त्यहाँ। टोटल तपाईँको चाहिँ पहिलाकै पर्सेन्टेज जस्तो गर्दा नि लाख चाहिँ त मत खस्छ त्यहाँ, सदर मतै हुन्छ लाख जति, होइन? अब ती मान्छेले के सोचिरहेछन्, कसरी सोचिरहेछन् थाहा छैन। समाजमा हल्ला चाहिँ तपाईँले भने जस्तो छ, नभएको होइन। अब उनीहरू दुइटाले चाहिँ एकअर्कालाई, अब बालेन त बोल्दै बोल्दैनन्, उनको कुरै भएन, उनले स्ट्याटसबाट भन्ने हो, होइन? अब ओलीले र एमाले त त्यो फोर्ससँग काउन्टर गर्छ किन यो चुनाव नै कि कुन कन्टेक्समा भइरहेको त? यो चुनाव कुनै सामान्य आवधिक चुनाव त होइन, यो त आन्दोलनभन्दा पछि भएको भयानक विद्रोह, त्यो विद्रोहले सिर्जना गरेको भ्याकुम, पावर भ्याकुम, त्यहाँबाट बनेको हो नि त यो चुनाव त।
अनि
अनि त्यसको टार्गेटेड भिलेन केपी ओली अनि एमाले, होइन? अनि त्यसको दुई बालेन चाहिँ आन्दोलनको त्यो मै हुँ भने जस्तो, होइन? भएपछि दुईटा त यो निर्वाचनमा त सिधै टक्कर आउने भएन त, त्यसैको अभिव्यक्ति मात्रै हो त्यो, होइन? त्यही भएर त अहिलेको निर्वाचनमा एजेन्डा खोइ भन्ने प्रश्न छ नि त।
यता पनि आउने, तर तपाईँले त्यो समग्र वस्तुस्थिति हेर्दा चाहिँ बलियो को देख्नुहुन्छ त?
अहिलेसम्मको बलियो त ओली नै हो नि त्यहाँ, त्यसको त कुनै नयाँ रेकर्ड नआएसम्म त उनै बलियो हुने भयो।
होइन, तपाईँले हिजोको खसेको मतलाई आधार नबनाउनुहोस् न।
त्यही त भनेको ग्राउन्डेड कुरा त्यही हो। अब नयाँ मतको रिजल्ट नआएसम्म त को बलियो कसरी भन्न सक्यो त? सकिएन नि त।
अब यो निर्वाचनमा भिडेका दुवैजना उम्मेदवार झापा 5 का दुईटै एक्सट्रिममा देखिन्छन्। हामीले स्वतन्त्र आँखाबाट हेर्दा एउटा आयोग बनेको छ, त्यो आयोगले त्यसको न्याय निरूपणको प्रतिवेदन दिनुपर्नेछ, त्यसमा हाम्रो सरकारी संयन्त्र अड्डा अदालतले न्यायिक प्रक्रिया अगाडि बढाउनु पर्नेछ। त्यो प्रतिवेदन नआउँदै एउटाले हत्यारा र अर्कोले देश जलाएको तै होस् भनेर जो भर्डिक्ट दिनु, यो पोलिटिकल एक्सट्रिम नै हो,
पोलिटिकल ल्याङ्ग्वेज होइन त्यो खासमा, होइन?
राजनीतिक अतिवाद नै हो।
अतिवादकै लाइनमा छन् दुई थरी नै।
अब यो अवस्थामा झापामा कुनै एकले नै जित्ने हो दुईटा मध्ये, त्यो एकले जित्दै गर्दा यो जेनजी आन्दोलनको सन्दर्भमा चाहिँ के अर्थ राख्छ?
अब आन्दोलनको त्यही भयो त, आन्दोलनले चाहिँ एमाले त्यसमा पनि केपी ओलीलाई भिलेनको रूपमा करार गरेको हुनाले त्यो यो लडाइँमा इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने दुई थरी आन्दोलनको पक्ष विपक्ष जस्तो लाग्ने, तर आन्दोलनको चाहिँ आन्दोलनको आफ्नै क्यारेक्टर दुईटा छ फेरि होइन। एउटा क्यारेक्टर युवाहरूको आन्दोलनको क्यारेक्टर छ, एउटा क्यारेक्टर एकदम डेन्जरस विद्रोहको क्यारेक्टर छ जसले चाहिँ पुरै देश नै तहस नहस हुने स्थिति खरानी बनाइदिएको।
खरानी बनायो।
यो दुईटै प्रवृत्ति भएको हुनाले अब यो दुईटा प्रवृत्तिमध्ये कुनले जित्छ त थाहा छैन नि त हामीलाई कुनले जित्छ। तर हामी जिताउन के खोज्छौँ भने त्यो आन्दोलनको प्रवृत्तिलाई जिताउन खोज्छौँ हामी। हाम्रो होइन वैचारिक कुरो, हाम्रो साङ्गठनिक कुरो या हामीले पैरवी गर्ने कुरो त्यो हुन्छ। अब त्यहाँनिर जहाँसम्म छ रञ्जित तामाङ नेकपाको उम्मेदवार छन्, तिनले युवा मान्छे होइन एकदम राम्रो क्याम्पेन पनि गरिरहन्। के थाहा दुईटा अतिको बिचमा जुधेर यिनी आउन पो सक्छन् कि होइन, त्यो त भन्न सकिएन।
यो त तपाईँ अहिले त्यो पार्टीमा भएका कारणले गर्दा धर्म निभाएको होला।
काङ्ग्रेसको पनि छ, काङ्ग्रेसको पनि महिला हुनुहुन्छ होइन, उहाँ पनि तगडा मान्छे हो काङ्ग्रेसको, न एकदम कमजोर मान्छे होइन, उहाँको त्यहाँको स्थापित मान्छे हो। यो दुईटा अतिले जनतालाई एकदम दिगदार बनाएको बेलामा होइन एक थरी त्यहाँ झापाका धेरै बौद्धिक साथीहरूसँग मेरो कुरा पनि हुन्छ, उहाँहरू पनि डराइराख्नु भएको छ यो के हुन लाग्यो यहाँ भनेर होइन। दुइटै पात्रसँग उहाँहरूको चाहिँ त्यो अडिएको छैन मन, दुइटै पात्रले खतरनाक ठाउँमा हामीलाई पुर्याउँदैछ, दुइटै पात्रसँग डराइराख्नु भएको छ उहाँहरू।
अब यसलाई अलिकति अपरेसनै गरेर हेरौँ न। बालेनले जिते के हुन्छ, ओलीले जिते के हुन्छ? जस्तो तपाईँ आफै लामो समयदेखि बालेनका फेहरिस्त प्रस्तुत गर्दै हुनुहुन्थ्यो, ओलीको राष्ट्रवाद अतिराष्ट्रवाद हुँदै कलिकलाई र सहयात्रीहरूलाई चाहिँ पेलेर किनारमै पुर्याउने, मेरो सत्ता ढल्छ भने जलाइदिन्छु भन्ने त्यो मनोवृत्तबाट उठेर आएका केपी छन्। अहिले योगेश भट्टराईलाई नै उनले चुनावमा टिकट दिएका छैनन्। बालेन्द्र शाहको त तपाईँले बताइसक्नु भएको छ भने यी दुईटाले जिते कसले जिते के हुन्छ, कसले हारे के हुन्छ?
म चाहिँ यो दुईटा पात्रको रूपमा यो दुईटा पात्र चाहिँ के अरे दुईटा भेरिएन्ट हुन् एउटै पात्रका, यी दुईटा मलाई फरक लाग्दैन पात्रका रूपमा, विचारका रूपमा पनि त्यही हो होइन। मैले चाहिँ केपी ओलीको एकदम लामो समयदेखि आलोचना गर्दै आएँ। केपी ओलीको आलोचना मैले केपी ओली व्यक्तिलाई गरेको होइन, अझ उनको स्वभावसँग पनि मलाई धेरै टाउको दुखाइ छैन। म त्यो पार्टीमा नभएपछि त्यो पार्टीको सङ्घर्ष त्यो पार्टीका मान्छेले गर्ने हो होइन, उनको स्वभावसँग पनि मलाई धेरै टाउको दुखाइ छैन। तर नेपालमा 62 63 जनयुद्ध जस्ता भयानक अनि त्यसपछिको मधेस आन्दोलन, दलित आन्दोलन, जनजाति आन्दोलन सबले यो राज्यलाई चाहिँ हामी हाम्रो हिस्सेदारीसहित यो राज्यलाई नयाँ बनाउँछौँ भनेर चलाएको अभियान त्यसले सफलता पनि पाएको होइन। गणतन्त्रतिर छलाङ हानेको अनि संविधान सभाबाट नयाँ संविधान बनाउने क्रममा केपी ओलीले चाहिँ ती एजेन्डाहरूलाई कमजोर पार्नको लागि र यो जुन संविधान बनेको छ यो अधकल्चो संविधान बनेको छ, अधकल्चो पार्नको लागि केपी ओलीले लिडरसिपको भूमिका गरेका हुन्। त्यसकारण म केपी ओलीको विचारको सधैँभरि विरोधी हो होइन। उनको विचार चाहिँ गणतन्त्र निर्माण गर्नुपर्ने छ, उनको विचार चाहिँ राजनीति चाहिँ तपाईँको पञ्चायतकालीन भयो क्या। हामीलाई निर्माण गर्नुपर्ने छ गणतन्त्र, हामी विकासमा असफल भएको पनि त्यही हो नि। हामीलाई निर्माण गर्नुपर्ने छ आजको विकास, हाम्रो विकासको आइडिया चाहिँ पञ्चायतकालीन भयो क्या होइन। त्यसकारण यो ठाउँमा केपी ओलीको म सधैँ विरोधी हो। उनले चाहिँ हाम्रो समाजलाई अगाडि जाने ठाउँमा बाटो रोकेका हुन्, बाटो छेकेका हुन्। त्यसकारण केपी ओली एक किसिमले त्यति बेलाको समयको कोट एन्ड कोट प्रतिक्रियावादका नेता भए, त्यसकारण उनको पक्षमा म छैन। हेर्नुहोस् अब बालेन शाह
भनेको विकास समृद्धि नयाँ नेपालको बाटो रोक्ने, छेक्ने र विरोधी नै हुनु नि।
विकास समृद्धि भनेर त भन्ने भए होइन, तर विकास समृद्धि भन्ने जिनिसको पञ्चायतकालीन भर्सन त हो नि, राष्ट्रवादको पञ्चायतकालीन भर्सन त हो नि उहाँहरूले बोकेको, कुनै नयाँ कुरा त थिएन होइन। अस्ति आएर राप्रपाले अलिक एक्सन बढाएपछि पृथ्वी पथ भनेर भन्ने यो पोखरा पनि पुग्दैन भन्नुभयो होइन। तर पृथ्वी पथ भन्ने जुन आइडिया छ राजतन्त्रवाला आइडिया हो होइन, त्यो आइडिया त उहाँले बोकेर हिँडेको आइडिया हो यत्रो लामो समयदेखि। त्यसकारण उहाँले हाम्रो समाजलाई अगाडि जाने कुरा अवरुद्ध गरेपछि होइन, समाज त प्रयोगमा जान्छ, सिक्छ, फेरि नयाँ प्रयोगमा जान्छ, विचार निर्माण गर्छ, ज्ञान निर्माण गर्छ, सिक्छ, अगाडि जान्छ नि त।
भनेको
त्यो बाटो अवरुद्ध गरेपछि अब पैदा भएको त्यसको रियाक्सनमा पैदा भएको अर्को पपुलिस्ट क्यारेक्टर चाहिँ बालेन शाह हो। यो एउटै सिक्काका दुई पाटा हुन् यिनीहरू, एउटै जिनिसका दुई भेरिएन्ट हुन् यिनीहरू। त्यसकारण अब यो दुईटै चिजलाई तपाईँले तुलना गरेर हेर्नुभयो भने राजनीतिक कन्टेन्टको हिसाबले दुईटै दक्षिणपन्थ हो, दुईटै दक्षिणपन्थ हो। युरोपमा फार राइट भन्छन् नि होइन, नेपालको सन्दर्भको फार राइट हो। त्यसकारण दुईटामा फरक छैन। हेर्नुहोस्,
भनेको तपाईँले बालेन्द्र शाह एउटा इन्जिनियर हुन्, काठमाडौँको मेयर बने, नयाँ पुस्ताले निकै चासो र आकर्षणको रूपमा हेरेका छन् भने उनीबाट पनि यी पुरानाले जे गरे त्योभन्दा राम्रो हुन्न। यदि त्यहाँ जितेछन्, प्रधानमन्त्री बन्ने परिस्थिति आएछ भने पनि।
उनीबाट त्यति पनि हुँदैन, किनभने पुरानाहरूको त ग्राउन्डेड थियो सङ्गठन, तलदेखि जनताले आएर क्वेसन गर्थे होइन। बालेन शाहको त के हो, उनी त आफ्नो अफिसमा जान पनि अलग्गै लिफ्ट बनाउने, त्यसबाट अरू मान्छेलाई चढ्न नदिने, सिङ्गल आफू मात्रै जाने लिफ्ट, महाराजा जस्तो क्या होइन। अनि त्यसपछि मान्छेहरू चाहिँ अब सरोकारका अनेक कुरा लिएर भेट्न खोज्छन् आफ्नो मेयरसित। मेयर त अझ टोल टोलमै जानुपर्ने मान्छे हो, टोलमा जान त कुरा छोडिदिनुहोस्, अफिसमा भेट्न मान्छे आयो भने पनि नभेट्ने
त्यसैले त स्थानीय तहको मेयर, उपमेयर, वडाध्यक्ष, वडा सदस्य त्यही निर्वाचन क्षेत्र त्यही वडाको हुनुपर्ने कारण बनाएकै त्यही त हो।
हो। अब हो नि, त्यसरी बनाएको नियम होइन, ठिक भन्नुभयो। अब अरू तपाईँको चाहिँ देशका विभिन्न ठाउँका मैले थोरै मान्छेहरूसँग मेरो नजिक भयो, मलाई जहिले पनि काठमाडौँबाट ललितपुरतिर लागेपछि आनन्द आउँछ क्या। ललितपुर त चिरीबाबु महर्जनको प्रशंसा गर्नुपर्ने गरेको काम छ नि त उहाँको, होइन।
तर उनको कुनै चर्चा छैन।
त्यही पनि अन्त जानै पर्दैन, म त सधैँ हिँड्ने, हामी पहिला बल्खु नै बस्थ्यौँ होइन। यो बल्खुको पुल, बागमतीको पुल छ नि, वारीपट्टि ललितपुर, पारीपट्टि काठमाडौँ, त्यही रिङ रोड हो होइन, त्यही रिङ रोड हो। विस्तार भएदेखि यहाँ तपाईँको कोटेश्वरदेखि के अरे कलङ्कीसम्म बनेको त्यही रिङ रोड हो नि। तपाईँ हिँड्नु के बाइकमा हिँड्नु त एकचोटि, गाडीमा हिँड्नु त होइन, सर्लकै ललितपुरतिर छिर्ने बित्तिकै अर्कै छ, काठमाडौँतिर छिर्ने बित्तिकै अर्कै छ के।
म कैयौँ पटक हिँडेको छु।